ल के आयो? Which of this object are covered in wood? वुडले cover गरेको कुन अरे? ल यस्तो त मिल्दैन। मेन अरे, के हो मेन भनेको? यस्तो छ अनि अब इङ्ग्लिसमा आउँछ अनि MAN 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 long hair, यो र यो रहेछ घोडाको।
तिमीलाई दुनियाँलाई मेरो कुरा काट्दै लाइनमा बस्दै गर्ने दिमाग खराब।
कसले काटो?
कसले काट्यो भनेर नसोध्दा हुन्छ क्या?
तिमीले दिउँसोभरि सुन, तिमी राजसँग बस्दा पनि गरिराखेको थियौ, अर्को तिम्रो साथीसँग पनि, त्यो ओलीसँग बस्दा पनि।
को राज हो?
अस्ति त अम्लामा राखेर यस्तरी घुमाइदिन्छु उसलाई, हेर्दै जानु नि भन्दै थियो अरे। भिडियो पनि छ मसँग,
कहाँ पनि त्यो कुरा भाइ? त्यो खै भिडियो देखाउनु त, भिडियो छ, भिडियो छ, भिडियो छ।
म खोजेर तिमीलाई पठाइदिन्छु, पख न, पठाइदिन्छु म।
ओलीले र राजले नराम्रो भन्दाखेरि होइन, मैले गाली गर्ने मान्छेमा हो क्या। लास्टमा तिनीहरू बिचमा मन नराम्रो भयो अनि उसले मेरो भिडियो बनाइहाल्यो, ओली किङले। थाहा छैन
गुरुजीलाई त म, ए नरेशलाई त म अम्लामा राखिदिन्छु, घुमाइदिन्छु भन्दै थियो अरे। मैले घुमाउन होइन, घुमाउन मन लाग्छ भने घुमाउ, म त रेडी छु, म त चाहन्छु सबैले घुमाइदिउन् मलाई।
ओली किङले त्यस्तो भन्दाखेरि होइन, मैले ओली किङले गर्नु पऱ्यो होइन। ओली किङले त्यस्तो भन्दाखेरि उसले मैले कति गाली पाएँ, उसले मलाई कति नराम्रो थरे भन्यो मलाई, ऊ के अरे कस्तो नराम्रो शब्द पनि बोल्यो ओली किङले होइन। मैले कति ऊ के अरे अर्कोतिर के त्यो लुते कुकुरले पनि मलाई कति गाली गर्यो, कतिले मलाई मुख छाड्यो त्यति बेला मलाई चाहिँ।
सुन, सुरुमा टिकटकमा जोडेको त्यो कोलिकिङलाई तिमीले, सुन, त्यस पछाडि गेम खेल्दाखेरि यहाँनिर फलानु मुखे बाबा लेख्ने पनि तिमी हो, त्यो मान्छेसँग जोडेर मौकामा तिमीलाई थाहा छ नि त्यो दिन।
सुन न, मलाई सुन न भाइ, मेरो कुरा सुन। त्यति बेलामा ओली किङ दाइलाई पनि म चिन्दैन थिएँ है। तपाईँको जेठा, मेरो कुरा सुन्नु न पहिला। ओली किङ दाइ तपाईँको जेठानो पनि म उसलाई चिन्दैन थिएँ पहिला है, चिन्दैन थिएँ। मैले आफै जोइन गरेको हो उसलाई चाहिँ। पछि उसले कुरा गर्दै जाँदाखेरि तपाईँको जेठानो रहेछ उसँग ओली किङ होइन, कुरा बुझ्दै जाँदाखेरि हो किन ल भन्नु, मलाई थाहा थिएन नि त तपाईँको ज्वाइँ भनेर। म ओली किङलाई चिन्दैन थिएँ, म उसलाई चिन्दैन थिएँ। ऊ अब म उसलाई चिन्न थालेको मैले चाहिँ।
अनि एड गरेर त्यस पछाडि गाली खाँदा पनि त्यही मान्छेसँग गफ गरेर उ गरेको, अनि म्यासेज पठाएको दाइ उ गर्नु गेम खेल्नुपर्छ भन्दै उसले नि हालेको।
मेरो कुरा सुन्नु न, भन्छु टाइमै भन्छु त म।
अनि तिमी त त्यहीसँग त कति राम्रो त।
ओली किङले पनि मेरो अर्को आइडी मलाई कसो कसो म्यासेज पठाउनु आएको थियो होइन, त्यो कुरा तपाईँलाई पनि मैले भनेको थिएन। म त्यो आइडी बिहान भयो कि मैले के भने दाइ यस दाइ फलो गरेर चाहिँ फलो ब्याक दिनु होला, गेम खेल्नुपर्छ भने मैले त्यतिमा त्यति म्यासेज गरेको, त्यसो नराम्रो म्यासेज गरेँ आएन मैले उसलाई चाहिँ। अब त मेरो भिनाजु भइसक्यो हो नि।
भिनाजु त भइहाल्छ नि, घरमा बुढी छ, भिनाजु त भइहाल्छ नि। मेरो स्वभावै हाँस्ने स्वभाव छ, अनि रुने झगडा गर्ने नि स्वभाव होइन। अनि रुन झगडा गर्ने जन्मेको होइन, बरु म भाग्छु होइन, बस्दिनँ। मलाई त्यति चाहिँ भनिदेऊ न, तिमी किन बार बार मलाई युज गरेर भाइरल हुनलाई भन्छौ, अनि तिमी फेरि मैसँग आएर जोडिन्छौ? तिमीले छोडिदिए भइगयो त।
अबदेखि जोडिन, अबदेखि जोडिन ल। म के अरे त्यो कुरा
म भाइरलै हुन्न, मेरो काहीँ नामै नल्याऊ होइन।
अबदेखि आजको दिनदेखि लाइन बसेर मेरो कुरा काट्ने होइन ल, म पनि काट्दिनँ।
म अबदेखि तपाईँसँग जोइन पनि हुँदिनँ, ओके? हुँदिनँ। मैले चाहिँ त्यो लाइभमा मेरो कुरा काटेर चाहिँ म लाइभमा जोइन भएको, मलाई गुरुलाई जोइन गर गर भन्थेँ, मैले गर्दैन पनि मैले भनेको जोइन चाहिँ मैले भनेँ नि, मेरो कुरा काटेर लाइभ बस्ने होइन, आफ्नो तरिकाले लाइभ बस्नु मलाई मतलब छैन,
अनि ठिक छ। अनि मेरो नाम चाहिँ लिन्छौ कि लिँदैनौ?
बुझ्यौ?
गाली गर्ने छ कि छैन? के छ मन? यस्तो खाते साते भिखारी भन्दै दिने के प्लानहरू छ? त्यस्तो केही योजनाहरू बनाएको छ?
मैले भिखारी भनेको छु
भिडियोहरू बजाइदिउँ, यो मोबाइलमा छ, झिकेर बजाइदिउँ।
कहिले पनि? मैले खाते भिखारी कहिले भने मैले चाहिँ?
त्यो एउटा उयोले हालेको थियो भिडियो, अनि पछाडि उसले चाहिँ डिलिट गरेर त्यसबाट, तर मैले त डाउनलोड गरेर राखेको छु नि। कसले भनेर त्यसले डिलिट गरेर त्यो मान्छेले प्राइभेट अन गरेर चाहिँ उयसमा राख्यो, अनि पछाडि चाहिँ तर भिडियो त मैले डाउनलोड
त्यो त बिउसँग जोइन भएको बेला अब भन्यो होला, रिसको बेला भन्यो होला, त्यो हो, त्यही हो।
रिसको बेलामा त हो त भन्ने त, अर्कालाई नराम्रो भन्ने, नराम्रो गर्ने सबै थोक गरेको त हो नि। संसार त्यस्तै त हुन्छ।
भन्नुपर्छ त अनि व्यवहारहरूले बानी व्यवहार गति हुनु परेन भन्नलाई।
कस्तो हुनुपर्छ केही नभन्नलाई बानी बेहोरा, त्यो पनि भनिदिउँ न, पछाडिको दिनमा मलाई सजिलो हुन्छ नि।
चुप है, दिमाग खराब
होइन, अब त्यति कुराहरू चाहिँ भनिदिनु पऱ्यो नि त। यस्तो खालको बानी बेहोरा भइदिएदेखि चाहिँ साह्रै राम्रो हुन्थ्यो होइन। यो कुरा चाहिँ पुगिराखेको छैन। यति कुराहरूले गर्यो भने चाहिँ अझै राम्रो देखिन्छ तपाईँलाई। यी कुराहरू फलो गर्नुभयो भने एडभाइस
हो कि म सबै भिडियोमा पठाउँछु।
हो। यस्ता कुरा मलाई सोध्नु भने म भनिदिन्छु बरु कस्तो कुराहरूले राम्रो देखिन्छ छोरी मान्छेलाई। बोलीमा नम्रता हुनुपर्छ, ठाठाडे बाज्नु हुँदैन, नराम्रा शब्दहरूको प्रयोग गर्नु हुँदैन हो। आफूभन्दा साना होस् या ठुलो होस् मायाले नै गफ गर्नुपर्छ, नराम्रा अपशब्दहरू कहिले प्रयोगहरू गर्नु हुँदैन। माया गर्ने मान्छेलाई सधैँभरि सम्मान गरेर बोल्नुपर्छ, एकदम सम्मानपूर्वक बोल्नुपर्छ। राम्रा शब्दहरू बोल्न सकिन्छ भने ठिक छ, यदि राम्रा बोल्न सकिँदैन भने नराम्रा शब्दहरू मुखबाट कहिले पनि निकाल्नु हुँदैन। गाली भन्ने कुरा त गर्नै गर्नु हुँदैन। त्यही भएर त सबैभन्दा धेरै ब्रेकअप हुन्छ त, सबैभन्दा धेरै डिभोर्स हुने कारणै त्यही हो। पैसा पनि हुन्छ मान्छेसँग, नाम पनि हुन्छ, त्यही पनि डिभोर्स गरिराखेका छन् कलाकार दुनियाँमा ठुल्ठुला कलाकारहरूले। किन भन्दाखेरि बुढाले बुढीको नगर्ने, बुढीले बुढाको नगर्ने। अनि त्यस्तो हुनुपर्छ छोरी मान्छेमा, एकदम शालीनता हुनुपर्छ, धैर्यता राख्नुपर्छ। अर्काले बोलिराखेर होइन बिचबिचमा टक टक औँला देखाएर काट्ने हुँदैन। छोरा मान्छेमा कस्तो हुनुहुन्छ त्यो चाहिँ म जान्दिनँ होइन, मैले आफ्नोमा कस्तो हुनुपर्छ त भन्नु भएन,
लेख्दिनँ है त्यो दुनियाँको नाम लेखेर के काम।
यस्तो हुन्छ भनेर त मैले त भन्न त भएन छोरा मान्छेमा। त्यही पनि म कति छन् भने सुन्न चाहन्छन् भने त म कति भनिदिन्छु नि।
मलाई चाहिँ त्यो के अरे अमेरिका जान पनि छैन है, मलाई चाहिँ जे पायो कमेन्ट चाहिँ त्यो अमेरिका कुरा नगर कि, मलाई चाहिँ नेपालै राम्रो छ, म नेपालमै पैसा कमाउने मान्छे हो होइन, म जान सक्छु, म आफ्नो पैसाले आफ्नो कमाइमा जान सक्छु, बाहिर क्या जान सक्छु, म जान सक्छु। त्यो अमेरिकाको त्यो पछि लागेर चाहिँ म त्यस्तो गरेको छैन ल साथीहरू। बाहिर लागि मेरो प्रोसेस पनि गरेर आएको छु क्या, धेरै जे पायो त्यही कमेन्ट नगर, म मेरो लाइफमा आएर चाहिँ सामाजिक सञ्जालमा दुनियाँले रमिता देखाउनु त्यही त भने, दुनियाँले रमिता देखाएर लाइनमा बसेर मेरो कुरा काट्दै बस्दा गर्ने खाएको नपच्दो रहेछ क्या।
मैले आज केही खाएकै छैन, पच्ने के पच्ने, खाँदाखेरि पो पच्ने।
किन कुरा गर्नु पऱ्यो क्या मेरो कुरा लाइनमा चाहिँ भने क्या?
भोक लाग्यो भित्र हुन्छ नि, खुल्दुल खुल्दुल भयो, भित्र गडबडहरू भइराखेको छ नि त, भित्र चुथुल फुथुल भइराखेको छ। अनि त्यो निस्किन त ठाउँ निकास त चाहियो नि त काहीँ न काहीँबाट। अब भात खाएको थियो भने पो बाथरुममा जान्थ्यो, अब केही खाएको छैन मुखबाट निस्किन्छ। अनि यी कुराहरू त निकाल्ने त मुखबाट हो नि त, भित्र भएका कुराहरू उथुल पुथुल।
अनि किन लाइनमा गर्नु पर्यो यस्तो कुराहरू? त्यो कुराहरू चितनमा चाहिँ कुरा अब मलाई भन्नु किन लाइभ भन्नु दुनियाँलाई लाइभ किन दुनियाँलाई होइन, दुनियाँलाई लाइभमा रमेर देखाइरहेको छ, दुनियाँलाई मेरो कुरा काटेर बस्ती गरिरहेको छ।
अनि कोसँग गर्नु? म यतापट्टि भित्तामा हेरेर यहाँनिर कोठामा यहाँ गर्नु।
के हो चाहिँ गर्नु चाहिँ के हो तपाईँलाई भन्नुहोस् त?
अनि सोधिराख्छन् दिउँसोभरि, रितुले त तपाईँलाई त ठोकिराखेको थियो त गुरुजी, उडाउनै भइराखेको छ त भन्छन्। अनि मैले के भनिदिने, प्रभु छोडिदिनु, उहाँ त माता हो, मलाई त अब ऊ भइसकिसकिसक्यो, उहाँको कुरा नगर्नु भन्नु।
बरु चित्त नबुझेको कुरा बरु रितु त्यसले मलाई किन यस्तो भनिस् है भनेर मलाई भन्ने हो कि दुनियाँलाई यस्तो गरे उस्तो गरे, कहाँ कहाँ जान्छ गरे, डान्स क्लास जाँदैन गरे, मैले गरेँ किन उ गर्नु गरेँ, म गोफन फिर्ता गरिदिन्छु, फिर्ता गर्दा हुन्छ क्या, मलाई चाहिँदैन। अरू अब गोफनबाट उठाएको पैसा मलाई चाहिँदैन, मैले अस्ति पनि भनेको होला चाहिँदैन भनेर, चाहिँदैन।
होइन, तिमी आफै पनि किन्न सक्ने नि मान्छे रहेछौ। मैले यसो विचार गर्दाखेरि जसरी लगाएर हिँड्छौ, खाएर हिँड्छौ होइन, जसरी आइफोन बोकेर जसरी राम्रो राम्रो उ गरिराखेको छौ नि, त्यो देख्दाखेरि तिमी किन्न नसक्ने मान्छे त होइन, किन्न सक्ने नि रहेछौ होइन। अनि किन्न सक्ने आफै सक्षम मान्छेलाई चाहिँ किन गरिहाल्ने र? प्रेसर बढेर कान रातो भएको, प्रेसर हुन्छ नि, सुगर प्रेसर, अनि खाएको पनि छैन नि त, त्यही भएर यो रातो हुन्छ यसरी। टेन्सनले, स्ट्रेसले हुन्छ नि, डर, सबै एकै ठाउँमा मिक्स भयो भने चाहिँ कानमा आउँछ मेरो चाहिँ यहाँनिर, अनि मान्छेले थाहा पाउँछन् मेरो हराएको थियो।
प्राइभेट कुराहरू किन गर्नु पऱ्यो कि प्राइभेट कुराहरू दुनियाँलाई सुनाएर ए ऋतुले यस्तो भन्यो उस्तो भन्यो भनेर दुनियाँलाई भनेर त्यो कुरा तपाईँले गरेर के पाउनुहुन्छ क्या? बरु चित्त नबुझाएको कुरा हो।
अब गरिसकिसके पछाडि भोलिदेखि तिमी एक्लै लाइभ बस्यौ भने सोध्दैनन् कसैले आएर, ए यिनीहरूको यस्तो भएको थियो, अब यिनीहरूको ब्रेकअप भयो भन्छन्, तिमीलाई सोध्दैन, तिमीलाई टेन्सन पर्दैन, कम्ती स्ट्रेस हुन्छ।
मेरो कुरा सुन्नु न।
नभए कमेन्टमा कुदाएको कुदाइ त्यही मात्र गऱ्यो भने तिमीलाई रिस उठ्छ। अब यहाँको भएको मान्छेले कतिजना हुनुहुन्छ त्यस्तो कमेन्टहरू कुदाउनु हुँदैन, उनीहरूलाई थाहा भइसकिसक्यो अब क्लियर कुरा के के भएको थियो, किन यस्तो भयो भनेर। किनकि लभ कहानी त थाहा छ सुरुको, तर यो एपिसोड त उहाँहरूलाई थाहा छैन नि त।
अनि किन अनि दुनियाँलाई किन मेरो कुरा काटेर बस्नु गर्नुपर्छ दुनियाँलाई चाहिँ?
अनि कसलाई कुरा काट्नु त, यो कोठामा को छ त मेरो?
तपाईँले यसो न, तपाईँले मलाई फोन गरेर भन्न सक्नुहुन्थ्यो होला नि, किन तैँले मेरो बारेमा किन यस्तो भनिस् भनेर दुनियाँलाई सुनाउने हो त यस्तो कुराहरू।
खोइ को दुनियाँ, सबै कुरा दुनियाँले नै हेरिराखेको छ अहिलेसम्म त,
खिली नउडाउनु नि त मलाई चाहिँ, बिल्ला खिली नउडाउनु के मलाई चाहिँ, मजाक नउडाउनु, बुझ्नु नि, मजाक नसम्झिनु यस्तो कुराहरू
खाएकोदेखि लिएर यस्तोलाई खिल्ली उडाएको भन्छ।
भन्छ त। अनि मेरो कुरा काट्दै बस्दै गर्ने लाइनमा
गीत बजाइदिनु न गुरुजी भन्छन् सबैले।
कसम म नै पागल हो क्या, म नै पागल कस्तो कुरामा साँच्ची भने के। मैले चाहिँ उसलाई होइन, मैले उसलाई माया यदि उसलाई मैले माया गरेको थिएन भने अब युजको लागि मात्र हुन्छ नि त, अब भ्युर्सको लागि मात्र माया गर्थेँ भने मैले किन गएर मिडियालाई, मिडिया भनेको के हो तपाईँलाई थाहा छ? पब्लिकलाई मैले किन भन्थेँ होला कुराहरू, किन मिडियामा गएर बोल्थेँ होला यस्तो कुराहरू? मैले चाहिँ
किन बोल्नु त अनि प्राइभेटमा गर्दा हुने त ती सबै कुराहरू चाहिँ। म माया गर्छु यति गर्छु भनेर चाहिँ पब्लिकलाई देखाउनु किन अनि? त्यो पनि प्राइभेटमा मलाई खुसुक्क फोन गरेर भन्दा भइहाल्छ त।
आफूले के बनाएको थियो?
माया त जति लुकाए, मैले त के भनेको, म त राधा हो जाऊ होइन, अब तिमीलाई मनपर्छ जाऊ, नयाँ नाम पनि हुन्छ, तिमीलाई नयाँ नामले पनि चिनिन्छौ।
मलाई पहिला अलरेडी म चिनेको मान्छे, मलाई चिन्नु पनि परेको छैन।
मलाई त चिनिनु परेको छ नि त, तिमीलाई युज त गर्नु पर्यो नि त मैले, कसरी हुन्छ कुन ठाउँबाट हुन्छ। तुम बताए हमने ये कब कर लिया।
म विचार होइन, म त विचार होइन, मलाई चाहिँ विचार नभन्नु ल, विचार नभन्नु। थाहा छ मलाई, मलाई थाहा छ, म बुझ्छु के मलाई थाहा छ नि त सबै कुराहरू। म नै पागल, म नै अनपढ हो क्या।
दुनियाँलाई रमिता देखाएर के काम होइन, दुश्मनहरू धेरै छन् क्या हाम्रो चाहिँ। दुनियाँलाई रमिता देखाएर दुनियाँलाई हँसाएर के नै पाउँछु भने के नै पाउनु हामी चाहिँ ल भन्नुहोस् त साथीहरू। म रिसाएको होइन, म रिसाएको पनि होइन होइन। उसले बरु मैले रिसको बेला भने होला, मलाई लास्टै फेरि मेरो प्रेसर आएछ, म के भन्छु मलाई पनि थाहा हुँदैन क्या रिसको बेला। मेरो लास्टै हिजो मेरो चित्त पनि दुखाएको थियो होइन, जोही पोही नभन है फेरि। मलाई हिजो म मेरो चित्त पनि दुखिरहेको थियो, मलाई रिस पनि उठाएको थियो है मलाई। हिजो मैले के भने रिसको बेला त्यो मलाई थाहा छ होइन। तर यसरी त लाइनमा आएर त मेरो कुरा काट्दै बस्दै गर्ने होइन नि त। लाइनमा आएर जे कुरा त्यो कुरा बरु फोनमा भन्ने हो नि त। दुनियाँलाई त्यो रेकर्ड सुनाएको छ, दुनियाँलाई यस्तो यस्तो भने खा, ऊदेखि डर लाग्छ अरे परे बस्छु अरे, डर लाग्छ भने किन पहिलेदेखि मसँग जोइन भएको त? अनि नहुँदा हुन्थ्यो नि त जोइन चाहिँ, हो कि नै? ल मैले त्यो कुनै मैले अरूलाई मैले होइन यसो न मैले यदि उसलाई चाहिँ माया नगरेको भए होइन, मम्मी कसम खाएर भन्छु होइन, दुनियाँलाई के दुनियाँलाई मैले किन भन्थेँ होला भन्नुहोस् होइन, दुनियाँलाई मिडियाहरूमा किन भन्थेँ होला? तर मेरो पनि इज्जत छ, म एउटा केटी मान्छे हो नि त होइन। हो एक दिन मलाई मेरो बिहे होला गरे होइन, उसँग मेरो अब बिहे नहोला तर अर्को इक्जाम्पल होइन, अर्कोसँग बिहे होला अरे, ए तैँले त यस्तो तेरो यस्तो थियो उस्तो थियो, दुनियाँ सबैसँग उस मिडियामा गएर भन्न आँटेको भनेर चाहिँ मलाई चाहिँ नराम्रो हुन्छ नि त पछि यस्तो कुराहरू हुँदैन, नराम्रो हुँदैन, यस्तो कुरा नराम्रो हुँदैन। बरु यसो न गोपनको कुरा गर्नुभएको थियो, त्यो कुराहरू मैले मागे जस्तो भएन त्यो पैसा होइन, गोपन क्या गोपनकोले पैसा त्यो मैले मागे जस्तो भएन त त्यसलाई भन्नु साथीहरू, हो कि नै? मैले होइन ए सुन्नुहोस्, मैले आजसम्म मैले कसैसँग मैले एक रुपियाँ पनि मागेको छैन क्या, कसैसँग मैले 5 पैसा पनि खाएको छैन। मैले जे हो मैले आफ्नो दुःख गरेर खाएको छु होइन। अघि पनि लाइनमा आएर उसको 5000 2000 पैसा किन खाएको भनेको छैन होइन। ठिक छ, मलाई केयर पठाइदियोस्, म पठाइदिन्छु पैसा। मलाई चाहिँ मलाई चिन्नु पनि छैन, मलाई सबैले म पहिलेदेखिमा चिनेको मान्छे, मलाई चिन्नु पनि छैन होइन, मलाई चिन्नु पनि छैन, मैले केही पनि गर्नु छैन क्या। मलाई कुनै यो मायामा त्यो नाटक गराएर होइन सबैलाई उल्लु बनाएर म उल्लु बनाउनु मेरो पनि बानी छैन क्या। जे हो त्यो कुरा बोल्ने मान्छेमा दुनियाँलाई उल्लु बनाएर दुनियाँलाई ओरेर होइन उसमा गरेर भरमा पारेर त्यस्तो गर्नमा चाहँदैन क्या यस्तो कुराहरू। जे हो त्यही म सिरियस कुरा गर्छु म चाहिँ, कसैलाई नाटक नगरी देखाएको छैन मान्छेहरूलाई आएर।
सोध्दैनौ कान किन यस्तो रातो भयो, के भयो? माया त खुब गर्छु भन्छौ त, यत्रो देख्दा माया लाग्दैन? कान अघिदेखि रातो भएर आगो उठिराखेको छ, धुवाँ गइराखेको छ यहाँबाट। प्रेसर बढेको नि, भित्र प्रेसर बढेर हुन्छ नि यस्तो भएको नि होइन। माया गर्ने मान्छेले यत्रो बेर भइसक्यो एकचोटि पनि सोधिरहेको छैन के भयो, कान त रातो भएछ, कति माया लाग्यो, टेन्सन परेको थियो कि के थियो? यो त खुल्लम खुल्ला देखिएको कुरा हो नि त, सबैले देखेको कुरा। परदेखि हेर्दा यस्तो सेतो लुगामा पुरा कानै मात्र देखिन्छ, अनुहार पनि देखिँदैन भन्दै हुन्थ्यो अघि। मैले त झन् माथि क्राउन पनि लगाएछौ, कति राम्रो लगाएर आएछौ त आज भने अघि। म्युट गरेकी छिन् अरे, सुन्दैनन् अरे, अब यतिकैले मात्र सुन्नु।
होइन क्या, चित्त नबुझेको कुरा हो नि त। यस्तो कुराहरू किन लाइनमा गर्नुपर्ने मेरो कुराहरू चित्त दुख्दैन यार, जसलाई पनि रिस उठ्यो, चित्त दुखिहाल्छ नि यस्तो कुरा गर्दा लाइभमा बसेर। दुनियाँलाई किन सुनाउनु मेरो कुरा गरेर। त्यति बेला ओइल किङले उसलाई कस्तो नराम्रो भन्दाखेरि मैले ओइल किङबाट म पनि नराम्रो भएको होइन। मलाई को के अरे त्यो सुरज भनेको म त्यसलाई चिन्थेँ, त्यसले पनि मलाई कति त्यसले मलाई आमा गाली, त्यसले मलाई मुख छाड्यो होइन, उसको लागि, उसको कारणले गर्दा क्या।
मेरो नाम त यहाँनिर यस्तो छाडा शब्द पनि त लेखेको थियो नि त। अनि राम्रो मात्र आउँछ, आफूले गाली गरेको मात्र आउँछ।
त्यो त पनिसमेन्ट परेको हो,
त्यो छोरी मान्छेको अङ्गको नाम लेखेर मेरो नाम जोडेको पनि त हो नि, त्यो चाहिँ याद आउँदैन।
पनिसमेन्ट परेको होइन। तपाईँ पनिसमेन्टमा तपाईँ पनि मूल बिउलाई अहिले बिउलाई प्रपोज गर्न हुने होइन, बिउलाई चाहिँ
प्रपोज मैले तिम्रो शरीरको प्राइभेट अङ्गको नाम यहाँ लेखेर तिम्रो नाम लेख्दाखेरि त्यो पनिसमेन्ट हुन्छ।
बिउ बिउ मेरो दिदी रहेछ पनि। मैले बिउलाई नराम्रो भन्थेँ, तर बिउ मेरै ठाउँ मान्छे रहेछ, सुर्खेतको रहेछ नि त बिउ। ऊ मेरो दिदी हो, ऊ मेरो दिदी पर्छ बिउ चाहिँ। अबदेखि बिउसँग त्यो जोडेर बिउ अहिले बिउ भन्ने होइन, मेरो दिदी हो बिउ चाहिँ।
के भन्नु दिदी?
बिउ मेरो दिदी हो गाउँकी, मेरो आफ्नै गाउँकी सुर्खेतकी रहेछ बिउ चाहिँ।
ए सुर्खेत कुन गाउँतिर छ?
चक्रे कहाँको यो साला मुर्दाहरू कहाँ हो
नरेश जस्ता त कति पाउँछु पाउँछु, राम्रा राम्रा। नरेशको त ऊ भएर पो बसेको।
हो त। अनि कतिले यहाँ लाइन मार्छन्, यहाँ कतिले के के गर्छन् यहाँ।
एउटा देखाइदेऊ, म नि म हेर्न चाहन्छु होइन, मलाई पनि तिमीले भनेको कुरा सत्य साबित हुन्छ नि त, तिमी झुट बोल्दैन रहेछौ, तिमी इमान्दार छौ भनेर एउटा गरिदेऊ, मभन्दा राम्रो केटासँग देखाइदेऊ मलाई।
अरे यहाँ सुन न, मेरो कुरा सुन्ने, मेरो कुरा सुन्ने नरेश, म कहिले पनि झुट बोल्दिनँ है, झुट बोल्दिनँ। मलाई अझै पनि यहाँ म्यासेज आइरह यहाँ,
हेरौँ न फोटो हेरौँ त, मेसेज पठाउनेको फोटो कतिको ह्यान्डसम छ हेरौँ ल।
तर होइन म्यासेज आइरह, मैले म्यासेज अब रिप्लाई त दिइरहेको छु, तर मैले भने नि मेरो बोयफ्रेन्ड छ, म त्योभन्दा अरू कोहीसँग म लभ गर्न चाहदिनँ, सरी पनि भनेको छु मैले यहाँ होइन। त्यसले के भनेको छ, मेरो पनि पहिला जियाप थियो, म धोका खाएको मान्छे हो भनेको छ यहाँ। मलाई
हेरौँ न त कतिको ह्यान्डसम, हामी पनि छुट्याउन हो कि होइन रहेछ।
किन देखाउनु, किन देखाउनु?
यदि नराम्रो रहेछ भने त हामी पनि नाच्छौँ नि त, खुच्चिङ पऱ्यो होइन, के के न के अरे उयो खाना गएकी बुढी झोलमा डुबेर मरी होइन, चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्छौँ हामी पनि। नराम्रो रहेछ भने अब राम्रो रहेछ भने त वाओ भनिहाल्छौँ हामी, एप्रिसिएट गर्छौँ होइन, कङ्ग्रेचुलेसन भन्छौँ हामी।
चक्रे हेर्न, तैँले हिजो भने त्यो भिडियो कसले रेकर्ड गरेर पठाइदिएछ। यस्तो भन्दा मलाई कसम भनेको मलाई यस्तो हो क्या, म होइन उसलाई मैले नराम्रो, उसलाई मैले माया गर्छु र उसलाई मैले भन्न पाउँछु क्या होइन, तर अरू त भन्न मिलेन नि त, जसले माया गर्छ उसले नै भन्न पाउँछ क्या।
हेरौँ न नि,
तर मलाई हिजो लास्टै अस्ति मलाई लास्टै चित्त दुखेको कुरा होइन यो कुराहरू होइन। सरी भन्ने, म सरी किन भन्नु, सरी भन्नलाई मैले त्यस्तो गल्ती किन गरेको छु र होइन। मैले सोचेँ कि नर्सलाई फोन गर्छु, म लाइफमा देखाउँछु भनेर मैले उसलाई फोन पनि गरेको थिएँ होइन, उसले मेरो फोन पनि उठाएन।
त्यति त केही गरेकै छैन तिमीले सरी गर्ने खालको अहिलेसम्म।
पछि ठ्याक्क भिडियो हेर्दै जाँदै ठ्याक्क त्यो भिडियो आयो क्या, डुलको भिडियो आयो। मलाई यस्तो झनक्क मेरो पारा त ताती कि आमामा यस्तो भयो कि म त्यति बेला होइन। तर एकछिन म रोएँ होइन, तर केही छैन अब यस्तो कुराहरू दुनियाँलाई देखाएर, दुनियाँलाई देखाएर के नै पाउँछु मैले होइन। त्यही भएर चाहिँ म के चुप्प लाएर बसेको। हिजो मलाई यस्तो दिमाग खराब भएको थियो कि हुन्छ नि एकचोटि यार कल त गर्नुपर्छ नि त एकचोटि होइन, गर्नुपर्छ नि त। मलाई सोधेँ नर्स के के त्यो भन्दा भने सबै सोधिरहेको थिएँ। मैले त अब झुट बोल्दिनँ होइन, म चाहिँ कहिले पनि म झुट बोल्दिनँ, जे हो त्यो बोल्ने मान्छे हो। 2000 पठाएको थियो, म त नै भनेको 2000 पठाएको थियो नै भनेको, मैले चाहिँ थुक्का पनि भनेको। मेरो अलि झनक्कहरू सन् बानी छ क्या, प्रेसर हाई कि लो छ भन्छन् कि त्यो छ मलाई चाहिँ होइन, के बोल्छ आफूलाई पनि थाहा हुँदैन यस्तो कुराहरू।
ठिकै छ, साथीहरू थिए के अनि होइन, दोरीमा दाइले बोलाउनु भयो, दोरीमा दाइले बर्थडे मनाइदिनु भयो, खुसी लाग्यो होइन। तर आफ्नो पकेटबाट पैसा खर्च भएन, तर दाइले नै सबै खर्च गरिदिनु भएको, खुसी लाग्यो यस्तो कुराहरू होइन। तर माया गर्ने धेरै छन् क्या मलाई चाहिँ, तर मेरो खुट्टा तान्ने पनि धेरै छन् क्या। तर म चाहिँ अगाडि बढ्न चाहन्छु। जसले मेरो खुट्टा तान्छ नि, जसले मलाई नराम्रो भन्छ नि, त्यसकै अगाडि यस्तो भनेर देखाउँछ, यस्तो भनेर देखाउँछ नि, त्यो त मलाई थाहा छ क्या। मैले भने नि मेरो त छ।
नयाँ आँट आओस् शरीरमा, नयाँ बल आओस् त्यो अगाडि बढ्नको लागि।
तर होइन, मेरो यति कुरा पनि तर मान्छेले भिडियोमा हालिदिन्छन् क्या, किन हाल्छन् मलाई पनि थाहा छैन यस्तो कुराहरू चाहिँ।
थाहा पाओस्, किनकि म धेरै जस्तो हेर्दिनँ कसैको पनि टिकटकमा गएर हेर्दिनँ, छिर्दिनँ, छिरेँ भने पनि एकछिन छिरिहाल्छु, अथवा त बस्दिनँ धेरै बेर होइन। मलाई त्यही कुराहरू आएर चाहिँ तिम्रो लाइभ सेयर पनि गराएको थिएँ मैले एकचोटि, छ्यासै छिरेँ, तर मैले धेरै बेर हेर्न पाइनँ, म काममा गइहाल्नु पर्ने भएर बाथरुमबाट आउँदा बाटामा हेर्दै हेर्दै गएर काटेर गइहालेको म।
तर मैले भने नि मान्छे हाम्रो समाज कस्तो छ भनेपछि जसले के अलिक के कुरा भन्यो एउटा कुरालाई चारवटा बनाउने क्या, बनाएर अगाडि बढाउने। ए दुनियाँको छोरी यस्तो गर्यो, दुनियाँको छोरी यस्तो गयो, कोहीको कसको कसको बुढाले बिहा गर्यो, कसको जोइ पहिलो गयो भन्ने मात्रै समाज छ हाम्रो चाहिँ।
अनि ती चाहिँ कुरामा हुन्छ कि, तर रेकर्डमा चाहिँ बढाएर भन्न मिल्दैन।
हाम्रो समाज छ।
रेकर्ड छ भने चाहिँ जस्तै कुरा कसैले कसैलाई सुनायो भने चाहिँ बढाएर भन्छ, तर रेकर्ड छ भने चाहिँ त्यसमा चाहिँ शब्दहरू थप्न मिल्दैन, कुरा बढाउन मिल्दैन।
कस्तो रेकर्ड के छ, लाइक भ्युज होइन, मान्छे बढाउन लागि अनेक अनेक गर्छु म मान्छे चाहिँ।
त्यही त सबैले त्यही त गरेको हो त। म पनि टिकटक भिडियोहरू बनाएर हाल्छु त्यसको लागि,
तर म त्यस्तो गर्दिनँ नि त, तर म त्यसो गर्दिनँ, म त्यसो गर्दिनँ। म यसो सुन्नुहोस्, म यसरी तपाईँसँग मात्रै हो लाइभमा कुरा गर्छु।
बनाएर प्राइभेट हाल्दा भइहाल्छ नि नभए त।
म त्यसो म त अरूसँग गेम खेल्छु होइन, गेम खेल्छु लाइभमा, अब अरूसँग जोइन हुन्छु, त्यो आफ्नो ठाउँमा छ। तर यसरी तपाईँले लाइभमै बसेर आइएलबी नरेश बुढो यस्तो उस्तो मैले आजसम्म कसैलाई पनि भनेको छैन, सिर्फ तपाईँलाई मात्रै भनेको छु मैले चाहिँ यो कुरा चाहिँ।
मैले त सारा भनेको छु। कान के भएको भन्छन्, पानी लगाएर आउँछु अलिकति चिसो। माया गर्ने मान्छेले सोधिहाले, अब भइगयो नि कान के भएको भनेर, अरूले किन सोधिराख्नु र। माया गर्ने मान्छेले सोधिहाले, माया गर्ने मान्छेले सोध्छन् सुरुमा।
माया मनबाट गरेर त्यो दुनियाँलाई देखाएर त्यो माया हुन्छ, दुनियाँसँग नाटक गरेर माया हुन्छ र माया मनबाट गरिन्छ क्या।
अनि I love you, I love you गर्दै यस्तो गर्दा होइन, I love you भन्दै यस्तो गरेर लेखेर हाल्दाखेरि मेरो बुढो मुढो, मेरो झुक्तो, मेरो चोक्टो भनेर चाहिँ रेकर्ड गरेर हाल्दा त्यो चाहिँ प्राइभेट होइन, त्यो चाहिँ पब्लिक होइन। चुप्पा खाँदा फोटो पोज पोज बनाएर खिच्दा त्यो चाहिँ नाटक होइनन्।
त्यो नाटक हो त, त्यो त साँच्चीकै हो त, मैले नाटक गरेको छु त्यो।
अनि
टाउको दुख्यो यार लास्टै।
पैसा लगाउनु पर्छ नि त हुन्छ। इफेक्ट अलिकति छ नि, अलिकति गोरो बनाउनलाई। के को टोक्ने, कानमा टोक्ने मान्छेले टोक्छन् नि।
मेरो लाइफ त म आफै सेटल गर्न सक्छु। अब बाहिर जाँदैछु होइन, बाहिर जान्छु, अब केही समय केही हल्का टाइम लाग्छ बाहिर जानलाई।
कहाँ जाँदैछौ रितु,
मनसिंह खड्का किन रोको, म मेरो लास्ट चित्त दुख्यो क्या, त्यही भएर
कहाँ जाँदैछौ भन न।
मलाई यो दुनियाँलाई, यो बाहिर दुनियाँलाई रोएर दुनियाँलाई रमितो देखाएर त्यो अरूलाई देखाउने मेरो बानी छैन। तर थोरै कुरामा हल्का चित्त दुखेर मात्रै हो कि, त्यही हो। मैले माया गर्न नै मैले गल्ती गरेको छु।
माया गरेर कसैले गल्ती गर्छ रितु? राधाले कृष्णलाई माया गरेर कहिले गल्ती गरेका थिए?
सुरजले
राधा त प्रत्येक दिन रुन्थिन् कृष्णको उसमा, आँखाबाट आँसु जतिखेर बगाएको बगाइ गर्थिन्, तर गाली गर्दिनथिन्, नराम्रा शब्द कहिले बोल्दिनन् राधाले।
भनेपछि सुरज सुन्नु न, सुरज होइन, ए सुन्नु न, बुझ्ने कुरा हो त्यो कुरा होइन, त्यो कुरा मलाई गर्ने हो कि लाइन बस्ने मेरो कुरा काट्ने ल भन्नुहोस् त, यति कुरा भन्नु तपाईँहरू ल, भन्। मैले उसको लाइफ अघिदेखि हेरिरहेको थिएँ कि होइन, तर मैले उसलाई कल पनि गरेको, उसलाई मैले म्यासेज पनि गरेको छु होइन, उसलाई मैले फोन गरेँ, फोन पनि लागेन। तर मलाई लास्टै होइन चित्त दुख्यो क्या यस्तो कुराहरू बरु लाइभमा भन्यो कि, तर दुनियाँलाई रमिता देखाउनु कि मलाई दुनियाँको अगाडि मलाई नराम्रो भन्नु खोजे होइन, हो कि नै? ल हो कि नल भन्नुहोस्। दुनियाँको अगाडि होइन यत्रो बेहोरा, मेरो बेहोरा के छ, बेहोरा ठिक छैन भने होइन साइड लागे हुन्छ क्या, मदेखि साइड मदेखि पर बसे हुन्छ क्या।
मेरो त बेहोरै यस्तै छ।
मैले भने नि दुनियाँलाई मेरो कुरा काटेर दुनियाँलाई सुन्दा तपाईँले के पाउनुहुन्छ, के पाउनुहुन्छ? दुनियाँ त हाँस्छन्, मजा गर्छन्, गाली गर्छन्।
मजा त आयो नि कुरा गर्दा, कति मजा आयो। अहिले त्यो कुरा गरेकाले तिमी रोएको छेउ, रोइराखेको आँसु हेर्दा कति मन पराउँछन् मान्छेले आँसु। फेरि मेरो त फेभरेट हो आँसु त। छोरी मान्छेको आँखाबाट आँसु बगेको देख्दा मलाई पनि आनन्द लाग्छ। खुसीको आँसु, मायाको आँसु, प्रेमको आँसु हो। आँसुले पनि धेरै कुराहरू बताउँछ नि त।
कसैको लागि म यसरी लाइभमा यसरी म रोएको पनि थिएन होला, फर्स्ट चोटि हो क्या। हाम्रो सायद त्यो मलाई मन पराउने मान्छेले हेरेर होला नि लाइभ, हेर्नुहोस् भन्नुहोस् मेरो लाइभ बसेर केही छैन।
त्यो नयाँ त्यो मान्छेले तिमीलाई मन पराउने, हेरौँ न फोटो कस्तो छ जारको, हेरौँ त, हेरौँ नि सबैजना, हेरौँ न, हेरौँ न कस्तो छ। राम्रो छैन भने त कति खुसी हुन्छौँ हामी होइन। झोल खान गएकी बुढी, ए चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्दै। सैया जी से तूने ब्रेकअप कर लिया।
साथीहरू सबैले मेरो भिडियो हेरिदिनु ल, मैले भिडियो हालेको सबैले हेरिदिनु ल मेरो भिडियो है।
यस्तो टेन्सन छ भन्छन्, रुन्छन्, उसलाई भिडियो हेराउनलाई छ हतार। त्यो केटालाई लाइभमा बोलाउ त रितु, हेरौँ हामी।
कसलाई जार भनेको?
त्यो अघिको भन्दै थियौ नि तिमीलाई मन पराउँछु भन्ने, उसको बोयफ्रेन्ड भई अहिले गर्लफ्रेन्ड छुटेकी छ हेरे नि त होइन, सिङ्गल छ, तिमीलाई मन पराउँछु भन्थ्यो नि। हामी पनि हेरौँ न कस्तोले चाहिँ मन पराउँदो रहेछ रितुलाई। सबैजना हेर्छौँ भन्नुहुन्छ, मसँग एडै छैन, थाहा पनि छैन, नाम भए पनि म सर्च गर्थेँ यहाँबाट। हेरौँ न को रहेछ मभन्दा ह्यान्डसम, मभन्दा जेन्टलम्यान, मभन्दा केयर गर्ने, लभ गर्ने मान्छे को आयो संसारमा? भगवान् श्रीकृष्णभन्दा त है, श्रीकृष्णभन्दा त धेरै माया गर्ने, प्रेम गर्ने व्यक्ति त संसारमा हुँदैनन्।
Happy Mother's Day, thank you.
Ice लगाउनु भनेदेखि मेरी मायालुले कानमा अब लगाउनु पर्यो नि त, त्यत्रो धेरै माया गर्छिन्, यति धेरै केयर गर्छिन्, अनि कान रातो भएर टेन्सन भएर है आँखाबाट आँसु आइसकिसक्यो होला। अघिदेखि भन्दै थिएँ मैले भनेको लगाउनु पनि भएन भन्छन्। अनि टेन्सन पनि अचकाली छ, कान रातो हुइन्जेलसम्म छ, अनि के गर्नु? कान सेकाउनु भयो। माया गर्ने प्रिय पाएको छु यति राम्रो, अनि सेकाउनु त पर्यो नि त। कान नि हो, कान